हेलो गाइस, स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइस, म चाहिँ भर्खरै धनगढीबाट आएको के। अहिले चाहिँ कति 11-12 बजिसक्यो होला, भर्खरै पुगेको। किनकि अब हिजो हस्पिटल गएको थिएँ, अनि त्यहाँ रिपोर्ट नआएर आज चाहिँ रिपोर्ट लिनको लागि म धनगढी गएको थिएँ। अनि अब त्यही हो, लास्टै गर्मी हो के, खासै गर्मी देखिन्न, बादल गरेछ। र गाडीमा हिँडेर उत्र्यो भने त धेरै गर्मी लाग्छ। अब हातमुख धोएर खाना खानलाई बसेको छु। अब म्याडमज्यू चाहिँ खाना लिएर आउनुहुन्छ अहिले। म्याडमज्यू चाहिँ अब खाना ल्याइदिनु भयो। हेर्नु के को तरकारी हो यो हाम्रो, भाँटाको तरकारी अनि सिद्रा, भाँटाको तरकारी हेर्न सक्नुहुन्छ। अनि यो सिद्रा हालेको। अब चाहिँ म यो खाएर दोकानतिर जानु पर्ला, किनकि केटाहरू पनि आछन् के, 1 घन्टा भएको तिनीहरू आशा लागेका छन्। केटाहरू चाहिँ आशैमा बसेका छन् के। हिजो एउटा मोबाइल बनाइदिनु भनेर छोडेर गएछन्, त्यो भएर फोन गरिरहेछन् के। धेरै टेस्टी बनेछ त यार तरकारी। भाँटा सिद्रा हालेको लास्टै मिठो बनाएको छन् यार घरको मान्छे। गाइज, अब चाहिँ म खाना खाएर घरबाट हिँडिसकेको छु, किनकि केटाहरू लास्टै थाकिसकेका छन् के, फोन गरिरहेछन् छिटो आउनु दाइ, छिटो आउनु भनेर। अनि म खाना खाएर अब भर्खर पसलमा जाँदैछु। अनि हेर्नु यता चाहिँ बाटो चाहिँ सुनसान छ, हेर्न सक्नुहुन्छ। अनि यता पराल चाहिँ धान डाइसकेका छन्, पराल हेर्नु राखेको छ, नयाँ पराल के। अब हाम्रो धान चाहिँ पाकेको छैन, अझै काटेको छैनौँ। हेर्नु यहाँ पुरै यो धान पाकिरहेछ के, हाम्रो अझै पाकेको छैन। र त्यही हो आजको हाम्रो ब्लग चाहिँ त्यही घरदेखि दोकानसम्मको हुनेछ, किनकि म आज भर्खर दोकानमा जाँदैछु, बाहिर गएको हुनाले। अब हिजो अस्पताल गएको थिएँ कि, अब रिपोर्टै नआएर 2 दिन जानु पर्यो। यस्तो मोबाइल समातेर हातै थाकिहाल्छ के। बादल गरेछ त्यही पनि गर्मी चाहिँ लास्टै गर्मी छ क्या। हेर्नु न, पसिनै पसिना आउनु लाग्छ अहिले। सुनसान बाटो छ, मान्छे नै छैनन्, सब कहाँ गए मान्छे, कमाउन गए कि कहाँ गए। हेर्नु सुनसान, अगाडि पछाडि सुनसान बाटो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ एक्लै अब दोकानमा जाँदैछु। त्यही हो, अब कस्टमर आउने हुन् कि नै आज, किनकि 12 बजिसकेको छ। अब बिना टाइमको टाइम भएको के आज पसल खोल्ने, त्यही भएर अब ढिलो भएछ मलाई पसल खोल्नमा। अब 3-4 केटाहरू आएछन्, अनि त्यो फोन गरेर बोलाएको बोलाइ छन् कि, त्यही भएर छिटो आएको, आराम पनि गर्न पाएन। अनि त अलिअलि मान्छे चाहिँ देखियो चौराहामा, हेर्न सक्नुहुन्छ। धान काटेर आउनु लाग्छन् क्या हो। म चाहिँ अब पसल पुगिराखेको छु। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बिजुलियाको चौराहा। हाम्रो म्याडमज्यू कहाँदेखि आउनुभयो?
Hi guys,
अनि अहिले चाहिँ म पसलमा पुगिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मेरो मात्रै पसल बन्द थियो, अहिले आएर घरको मान्छे खोले हुन्। हेर्नु न, यहाँ केटाहरू आएर बसेछन्, मेरै आशामा बसेछन् के।
टाइम 1 घन्टा भइसक्यो।
पहिला लक खोल्नुपर्छ, सिसा लगाएको छ नि त यता, त्यही भएर। हेर्नु यहाँ भाइहरूको एकदम आइफोन, दामी आइफोन बनाउन दिनुभएको थियो के। यो आइफोन पुरै रेडी भइसकेको छ।
एकदम।
ठिक छ होइन भाइ?
एकदम ठिक छ।
हेर्नु, भाइहरूको आइफोन बनाइदिएको। साथीहरू, तपाईँहरूको फोन पनि बिग्रियो भने यहाँ सफ्टवेयर हार्डवेयर हुन्छ है हाम्रो पसलमा। लास्टै गर्मी भयो यार, फ्यान चलाउनु पर्यो अब।
A few moments later.
Guys, आज चाहिँ हेर्नु, मैले लगभग 12:30 बजेतिर पसलमा आएको के। अनि यसो लेट पसल खोलेँ नि त, त्यही भएर अब व्यापार पनि खासै चलेन। यस्तो गर्मीमा अलिक बोरिङ बोरिङ भयो। अब त्यही हो, 7:30 बजिसकेको छ। अब घर जानलाई रेडी भइसकेका छौँ हामी। के गर्ने अब, यस्तै हो व्यापार भन्ने, अब कहिले हुन्छ कहिले हुँदैन, कोही बात नै होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ, म सटर चाहिँ बन्द गरिसकेको छु अब घर जानको लागि, किनकि अब 7:30 बजिसकेको छ। र हाम्रो अल्ताफ भाइ हेर्नु यहाँ बसेछ, हाई गरिरहेछ के। यो भाइलाई आज म हेर्नु मोबाइल चलाउन दिया छैन के, किनकि आज यो मैले भने भाइ पानी लिएर आ, अनि यसले पानी नदिने भनेर भाग्यो के। सो म चाहिँ भाइलाई आज मोबाइलै चलाउन दिया छैन। अनि दुखी छ हेर्नु त बिचरा। अब भोलि पाउँछ चलाउन, किनकि भोलि काम गर्छ नि यो। आज अब मोबाइलै चलाउन पाएको छैन, त्यही भएर आज काम पनि गरेन, मोबाइल पनि चलाएन। सो त्यही हो, अब भोलि चाहिँ बिहानै यो सटर खोल्छ, ताला खोल्छ, अनि यो दुईटा बोतलमा पानी ल्याउँछ, अनि च्याट्ट पारेर म फेरि मोबाइल चलाउन दिन्छु अल्ताफ भाइलाई। ठिक छ भाइ? हाँ? ठिक छ? अरे मेरो भाइ हो नि यार। फेरि पानी त पिलाउनु पर्यो त यार, कहाँ हुन्छ यस्तो? सो गाइस, भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको भ्लग चाहिँ यति नै। चाँडै नै नेक्स्ट भ्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.